त्यसपछि त हाँसाको हाँसाइ नाचाको नाचाइ फागुन 9 च्यापै 15-16 किन अगाडि नै अन्डर 14 मै खेलाउँछु नि खेल्ने भयो भने र पागलै त हुन्छ।
अगाडि धुर्मुस पागल, त्यसै गरी निर्मातालाई नि पागलै भनौँ।
त्यत्तिकै पनि यो पकौडा जस्तो नाक छ झन्।
www.fewatimes.com.
दर्शक महानुभाव नमस्कार। यतिखेर म चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो अभ्यास खेलको यो मैदानमा छु। यतिखेर हामी दुवैजना मैदानमा छौँ। मसँग विल्सन विक्रम राई तक्मेबुढा हुनुहुन्छ, आज खेल्ने मोडमा हुनुहुन्छ। अब हातमा बल त घुमाइरहनु भएको छ होइन, कतिको दाइ यो हुन्छ नि चिलाइरहेको छ क्या हात?
हजुर अनि सरी, नमस्कार सम्पूर्ण चाहिँ अहिले विभिन्न अनलाइन मार्फतबाट मलाई हेरिराख्नुभएका र मेरो कुरा सुनिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म विल्सन विक्रम राईको दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर नमस्कार अनि धेरै धेरै बेसरी I love you छ। यो चाहिँ आउँदै गरेको चाहिँ हजुरको भान्टाङ भुन्टुङ डेको पनि धेरै धेरै शुभकामना। हुनेको पनि राम्रो होस्, नहुनेले पनि भेटोस्, हराएको छ भने पनि फेरि पाइयोस् भन्ने शुभकामना सहित आजको यो चाहिँ विशेष गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन क्रिकेट रङ्गशाला छ यहाँनिर विशेष त हामी चलचित्र सेन्टिभाइरसको एउटा गीतको चाहिँ प्रमोसनल गीतको छायाङ्कनको क्रममा छौँ र साथमा यही चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले गर्दै गरे यो कामलाई पनि हाम्रो तर्फबाट पनि हँसेमा हैँसे दिने भनेर म लगायत सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ, कलाकार साथीभाइहरू भेला भएको छौँ।
ओके, अब आज चाहिँ अब भनिहाल्नुभयो सुटिङ छ सेन्टी भाइरसको एक गीतको होइन?
हजुर हजुर
अब त्यो प्रमोसनल गीत हो कि फिल्ममा आउँछ कि त्यो फेरि 9 गते कुर्नुपर्ने हो कि अहिले भन्न मिल्ने हो?
हजुर। होइन, यो यस्तो हो, यो प्रमोसनल गीत हो, फिल्ममा पनि आउन सक्छ, त्यो चाहिँ फिल्म हेरेपछि मात्रै थाहा हुन्छ।
सक्यो। कतिपय योभन्दा अगाडि चाहिँ उठेर हिँडिसकेपछि बाहिर निस्केपछि बस्छ फिल्म हलमा।
ए होइन, यो मैले भनेको यो चाहिँ त्यो के अरे मकै खाने ब्रेकमै बजाइदिनु भनेको जे त्यो पनि हुनसक्छ नयाँ केही।
ओके, हो हुनसक्छ।
हजुर हजुर, यो चाहिँ
ओके, जे होस् हेर्न पाउनु पऱ्यो कि दर्शकले। यहाँ सुटिङ भएको छ भन्नुभएको थियो, हलमा हेर्न पाइएन भन्ने दुखेसो नहोस्।
जस आउँछ, दर्शकहरूले देख्न पाउनुहुन्छ र दर्शकहरूलाई बेसरी रमाइलो हुन्छ।
ओके, यो अहिले चाहिँ यो ठ्याक्कै यो स्टेडियमभित्र चाहिँ पहिलो पटक हो कि कति पटक आउनुभयो यहाँ?
हजुर, ए भित्र चाहिँ म पहिलोपटक हो, बाहिर हजुर बाहिर चाहिँ आएको थिएँ, तर यत्रो संरचना बनिसकेको थिएन, जस पहिलोपल्ट भन्नु पऱ्यो।
भिजिट चाहिँ गर्नुभएको थियो? भित्र छिर्नु भएको छैन अझै? भित्र मेनमा छैन, घुम्नुहुन्छ।
छैन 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 छैन। यो मै
कस्तो लाग्यो त यहाँ आइसकेपछि भित्र छिरिसकेपछिको माहौल? धेरैले ओहो यस्तो सोचेकै थिएन भन्ने हुन्छ नि यो आफैले देख्दाखेरिको।
हजुर, यहाँ आएपछि चाहिँ एक किसिमको पोजिटिभ फोन आयो, म उठाएर भन्नु म बिजी हुनुहुन्छ भनेर होइन, के अरे यहाँ आएपछि एक किसिमको पोजिटिभ एनर्जी गर्दा के नहुँदो रहेछ त होइन र, सोच एउटा चाहिँ सोच लिएर हिँड्दाखेरि सम्पूर्णको साथ मिल्यो भनेदेखि के हुँदैन रहेछ र भन्ने जस्तो एउटा पोजिटिभ एनर्जी र त्यसमा पनि एउटा नेपाली, त्यसमाथि पनि मेरो कर्म, मैले जे कर्म गर्छु त्यो कर्मको कलाकारले गर्दै गरेको, त्यसले म आफू पनि यसमा चाहिँ यो मैले गरिरहेको जस्तो फिल भइरहेछ।
ओके ओके
खुसी र एनर्जी सबै कुरा मिश्रित आइरहेको छ।
पक्कै पनि सेन्टी भाइरस फागुन 9 केही समयपछि फेरि त्यो विषयमा अझै कुराकानी गर्छौँ।
हजुर हजुर हजुर
त्यहाँभित्रको भूमिका के छ होइन, तक्मेले खेल्ने भूमिका, तक्मे बुढा नै बन्नुभयो कि, किनकि पहिला मेरी भाषामा धुर्मुसँगको यो सहकार्यमा चाहिँ तक्मे बुढा भनेर बढी चिनिदिनु भयो, बुढै हो कि तन्नेरी हो, एकछिनमा कुराकानी गरौँला।
हजुर हजुर हजुर
अहिले स्टेडियमकै कुराकानीहरू बढी गरौँ।
हजुर।
क्रिकेट खेलमा चाहिँ कतिको तपाईँ लालायित हो, कतिको जान्नुहुन्छ नियमहरू?
क्रिकेटको म चाहिँ विशेष त मेरो बाल्यकाल तराईमा बितेकोले गर्दा तराईतिर अलिकति बढी क्रिकेट, म फेरि अझै चाहिँ हजुरको यो मित्र राष्ट्र भारतको चाहिँ बोर्डरतिरको चाहिँ उम्रेको केटो भएको भएर अनि अलिअलि आउँछ मलाई, धेरै एकदमै ज्ञाता चाहिँ होइन, तर यस सम्बन्धी जे त्यो तिनवटा डन्डी राख्ने अनि त्यसपछि त्यो के भन्छ रोटी बेल्ने जस्तो माथिबाट राख्ने भन्ने पनि आउँछ।
ए
अनि त्यसपछि यसो गरेर हिर्काएपछि त्यो तिनवटालाई बङ्गलाङ्ग लडाउने भन्ने, उडेर गयो भने गयो होइन।
उडेर गयो भने
अनि त्यसपछि यो अलिअलि आउँछ, त्यस्तो धेरै ज्ञाता चाहिँ होइन।
ओके, उडेर गयो भने छक्कै, उडेर गयो भने चौका भन्ने थाहा छ होइन,
हो, त्यो चाहिँ आउँछ होइन, अझ त्यो अम्लाले यस्तो गरेर देखाउँछ नि त, यस्तो यस्तो होइन।
मलाई देखाउँछ है।
अनि त्यसपछि त्यो के भन्छ तपाईँको यसो यसो गऱ्यो भनेदेखि चौका भन्ने बुझ्छु त्यो चाहिँ।
ओके, अब फागुन 2 गते पत्रकार भर्सेस कलाकारको फेरि यहाँ हुँदैछ।
हजुर,
जहाँसम्म लाग्छ तपाईँ त्यहाँ राम्रो खेल्नेमा पर्नुहुन्छ होला कलाकार मध्येमा।
म लगभग एक्स्ट्रामा राम्रो खेल्छु होला साइडमा बसेर होइन।
एक्स्ट्रा होइन
यसमा चाहिँ हाम्रो क्याप्टेन दया दाई हुनुहुन्छ, अनि दाई चाहिँ एकदमै राम्रो खेलाडी, उहाँलाई अलिक बढी ऊ पनि छ, सायद दाईले नै लिड गर्नुहुन्छ।
ए
म एक्स्ट्रामा राम्रो, एक्स्ट्रामा म जतिको साइडमा बसेर अरूले खेल्दै खेल्दैन।
दयाङ राई, विल्सन विक्रम अनि त्यसपछि सन्दीप छेत्री गर्दाखेरि तिनजनामा दयाङ राई नै राम्रो खेल्ने।
होइन, सन्दीप दाई पनि राम्रो खेल्नुहुन्छ। सन्दीप दाई र दया दाई लगभग लगभग, किनभने उहाँ पनि तराईतिरै उम्रेको हो हाम्रो के अरे सन्दीप दाई। र तर हाम्रो दाई दया दाई चाहिँ उहाँको बाल्यकाल पहाडमा अथवा चाहिँ कुना कन्दरा पहाडको एउटा उसबाट आएर पनि उहाँ चाहिँ यति राम्रो क्रिकेट खेल्नुहुन्छ, त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ। यो आउँदो बुधबार धेरै राम्रो खेल्नुहुन्छ भाइ।
अब यहाँनिर अहिले महायज्ञको धन्याञ्चलको आज लगभग लगभग समापन हुनु होइन, आज आइपुग्नु भएको छ, अन्तिम दिन, यो विशेष दिन पनि हो।
हजुर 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 हजुर
अब त्यहाँ गइसके पछाडि हातमा भएको औँठी पनि फुकाल्न मन लाग्छ, जब त्यहाँ बस्नुभयो भने दिउँ दिउँ हुने के, खल्तीमा भएको पैसा पनि दिउँ दिउँ हुन्छ।
हजुर हजुर हजुर
त्यहाँ बस्न त भ्याउनु भएको छैन।
हजुर।
योभन्दा अगाडि त्यस्तो धन्याञ्चलहरूमा छिर्नु भएको छ?
म छिरेको छु, यस्तो धार्मिक हो, अलिकति आस्था राख्छु म र छिरेको छु। अब मैले लगाएको यो औँठी दियो भने त उल्टै त्यहाँबाट फेरि पैसा देलान् है, यो खासै केही होइन, बजारतिर पाउने हो। तर जे होस् मनदेखि एउटा चाहिँ आस्था छ र आफूले सक्ने, आफूसँग भए जति र गर्न सके जति तन मन र धनले यो महान कार्य, म त भन्छु यो नै एउटा महान सोच हो। यो महान सोचमा म मात्रै होइन, सम्पूर्ण हामी नेपालीहरूले चाहिँ एक एक हात दियौँ भनेदेखि, एक एक साथ दियौँ भनेदेखि यो अवश्य सफल हुन्छ। यो चितवनको लागि मात्रै नभएर सम्पूर्ण नेपाल र नेपालीको लागि नै एउटा गर्वको विषय अथवा गर्वको कुरा बन्न सक्छ। त्यसले गर्दा मेरो तर्फबाट र मेरो परिवार अथवा मेरो चाहिँ इष्टमित्र साथीभाइ जो जति हुनुहुन्छ मलाई चाहिँ माया गर्ने उहाँहरू सबैलाई यही हजुरहरूको चाहिँ अनलाइन अथवा युट्युबको विभिन्न च्यानल मार्फत हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो एउटा महान कार्य, महान सोचमा हजुरहरूको पनि सोच मिल्यो भने थोपा थोपाले चाहिँ नदी बन्छ, नदी नदीले चाहिँ समुद्र बन्छ।
पक्कै पनि हिजो त्यहाँ महायज्ञको स्टेजमा चढेर सन्दीप छेत्रीले भन्नुहुन्थ्यो यो धुर्मुसे भन्ने त पागलै हो भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि न श्रीमतीको टेन्सन छ, चिन्ता लिएको छ, न छोराछोरीको लिएको छ, न बाबाआमाको लिएको छ, खालि यहीँ बसिरहेको। तपाईँलाई कहिलेकाहीँ लाग्छ त्यस्तो धुर्मुस कस्तो खालको मानिस रहेछ, कस्तो सोच होला, खालि देशकै लागि मात्रै सोचिरहने, त्यस्तो लाग्छ कहिले?
अभियसली लाग्छ। उहाँको झन् त्यो नानीको जुन छोरी छ, छोरीको चाहिँ अलिकति खुट्टाको प्रब्लम पनि हो, कति मिडियामा आएको बेलामा खुट्टाको प्रब्लम पनि हो। अब त्यो उहाँले अथवा उहाँको फ्यामिली, के अरे हाम्रो सुन्तली माइजू, उहाँहरूले, धुर्मुस मामाले, उहाँहरूले अलिकति त्यो टाइममै अलिकति केयर गर्न पाएको भए अथवा हेर्न पाएको भए अझै राम्रोसँग त्यो केयर भएर जान्थ्यो होला खुट्टाको प्रब्लम। परिवारमा त्यस्तो कुरा छ र पनि त्यो चिजहरूलाई बिर्सँदै धेरै गाह्रो हुन्छ एउटा, किनभने एउटा बुवा भएपछि, एउटा परिवारको चाहिँ हेड अफ the department भएपछि त्यो सबै कुराहरू रहँदा रहँदै पनि तिनीहरूलाई थाती राखेर मैले मेरो समाजको लागि, मेरो चाहिँ समुदायको लागि, मेरो गाउँको लागि, मेरो देशको लागि, मेरो माटोको लागि केही गर्नुपर्छ भनेर अगाडि बढ्ने मान्छे, जहिले पनि अगाडि हिँड्ने मान्छे चाहिँ लड्दा पनि अगाडि लड्छ होइन, र जित्दा पनि अगाडि जित्छ क्या। त्यसले गर्दा उहाँ अगाडि हिँड्नुभएको छ, अगाडि लाग्नुभएको छ, अनि उहाँको पछाडि पछाडि हामी छौँ। हामी सबैले साथ दिनुपर्छ। एउटा कस्तो भने समाज सबै एकैतिर गइरहेको बेलामा अर्कोतिर जानलाई त अभियसली पागलै भन्छ होइन। तर जब त्यो चाहिँ एउटा आफूले सोचेको सोच जब सार्थक भएर जब पुरा हुन्छ, जब पूर्ण हुन्छ, त्यसपछि चाहिँ त्यो मान्छेको महत्त्व अझै यहाँ धेरै माथि परेर जान्छ।
अहिले चितवनवासीको कुराकानी गर्ने हो भने नि बुढा बुढी पनि भोलि हाम्रो नाति नातिनाले यहाँ क्रिकेट खेल्छ भनेर भएको 100, 200, 1000 रुपियाँ ल्याएर जम्मा गरेर हुन्छ, त्यो दारो भरिन्छ दिनको यहाँ हेर्ने पनि। त्यो हिसाब गर्दै गर्दा आफूले त खेल्ने होइन नि हुन त होइन, ती बुढा आमाहरू भनेको भोलिको सन्तानको लागि, तपाईँ हाम्रो सबैको सन्तानको लागि।
होइन हजुर
यति भन्दै गर्दा विल्सन विक्रमको सन्तान पनि यहाँ आएर भोलि क्रिकेट खेल्ने दिन आउँछ, बनिसक्नु भएको छ।
प्लिज
भोलि 15-16 वर्षमा त एउटा हट्टाकट्टा पक्कै पनि हुनुहुन्छ खेल्ने बेला, सोच्नु भएको छ नि त्यो कुरा, खेलाउनुहुन्छ नि यहाँ ल्याएर
हजुर सोचे अभियसली 15-16 किन अगाडि नै अन्डर 14मै खेलाउँछु नि खेल्ने भयो भने।
अगाडि नै।
र अहिले खेलको माध्यमबाट स्पेसली क्रिकेट नै हेर्नुहोस् न, क्रिकेटकै माध्यमबाट पनि हाम्रो नेपाल र नेपालीलाई चिनाउने धेरै खेलाडीहरू अगाडि जन्मिसक्नु भएको छ। झन् अब आउने पुस्ताहरूले त हाम्रो देश र हाम्रो माटोको प्रतिनिधित्व गरेर यो माटोको सुवास संसारभरि छर्नुहुन्छ। त्यो अझै त्यो अब आउने जेनेरेसनको लागि त यो अझै थप यसले टेवा दिन्छ, यसले थप चाहिँ प्रोत्साहन दिन्छ, किनकि हामीसँग हाम्रै माटोमा चाहिँ एउटा यस्तो स्टेडियम छ जहाँबाट हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडीहरू चाहिँ उत्पादन गर्न सक्छौँ अथवा जन्माउन सक्छौँ। र यो ठाउँले मेरो अथवा चितवनवासीको मात्र नभएर हरेकलाई आशा पलाउँछ कि जसरी यहाँनिर अहिले ग्राउन्डमा सानो सानो दुबो पलाउँदै गरेको देख्नुहुन्छ नि, त्यो दुबो मात्र होइन, सम्पूर्ण नेपालीहरूको खेलाडी जन्माउने एउटा आशा हो कि एउटा क्रिकेटर जन्माउने आशा हो। त्यो आशा पलाउँदैछ र यो मौलाउँछ, अझ राम्रो हुन्छ र अझै यसलाई चाहिँ साथ मलजल यसरी नै पानी अनि हातमा हात सबैको चाहिन्छ। र यसको लागि चाहिँ मैले भन्नुपर्ने कुरा चलचित्र चाहिँ सेन्टी भाइरस आइरहेको छ, यसको पनि सम्पूर्ण जुन चलचित्रबाट भएको चाहिँ मुनाफाहरू छ हाम्रो यही स्टेडियमको लागि विशेष त खर्चिने भनेर जुन 50% जुन घोषणा गर्नुभएको छ त्यो पनि एउटा महान कुरा हो।
ठ्याक्कै मुनाफाको 50%।
किनभने त्यत्रो मेहनत गरेर पैसा लगाएर लगानी गरेर आफ्नो चाहिँ सबै तन मन धन दिएर एउटा चलचित्र निर्माण गरेर त्यो चलचित्रबाट आएको पनि उहाँले आफ्नो समय त दिनुभयो यो स्टेडियमलाई, र त्यसबाट आएको मुनाफा पनि यसमा दिन्छ भन्ने मान्छे त पागलै त हुन्छ।
धुर्मुस पागल, त्यसै गरी निर्मातालाई पनि पागलै भनौँ। लिन्डु लामाजी तपाईँलाई नि धेरै धेरै यो निकै ठुलो हो कि 3 करोडभन्दा बढी लगानी लगाएर चलचित्र बनाउनु परेको छ।
हजुर,
त्यो 3 करोड उठाउला अनि नाफा कमाउला भन्नु छैन, नाफा पनि यहाँ ल्याएर खनाउँछु भने त्यो ठुलो मन हो।
खनाउँछु भने धेरै ठुलो मन हो।
कलाकारको कतिको ठुलो मन भयो, धेरै पारिश्रमिकै कतिले यत्तिकै पनि खेलेका छन् अरे, कतिले एकदमै कम पारिश्रमिक लिएका छन् पनि भनेर सुनेको थिएँ। तपाईँहरूको कतिको then भयो?
यस्तो भयो, मैले उहाँले मलाई जे भन्नुभयो म उहाँलाई सोध्नु न, मैले खै केही भनेन।
ओके,
उहाँले मलाई यस्तो यस्तो खालको सोच राखेर हामी अगाडि बढ्दैछौँ भनेर भन्नुभयो। त्यसमा पनि रामबाबु गुरुङ दाईको निर्देशन, अनि अब रामबाबु दाईले गर्ने, अनि धुर्मु सुन्तलीको चाहिँ यो महान सोचको लागि यो चलचित्र बन्दैछ भन्ने जब थाहा पाएँ, अनि म केही बोल्दिनँ, किनकि मेरो कबड्डी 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 आइसकेको थियो। मैले उहाँहरूसँग भर्खर काम गरेको रामबाबु दाईसँग, अनि यो सिनेमा आर्टलाई पनि थाहा छ मैले के कति लिन्छु अथवा के छ मेरो ऊ भनेर। तपाईँहरू मिलाउनुहोस्, मलाई जहिले जति भन्नुहुन्छ जति बेला भन्नुहुन्छ म उपस्थित हुन्छु भने म सहज रूपमा उपस्थित भएँ, भइरहेको छु, भइरहन्छु।
तर यो राम्रो कामको लागि अलिक कम्प्रोमाइज भइ नै हाल्छ। ओके, ठिक छ नि त, तपाईँहरूले भन्नुभयो भइहाल्यो होइन?
हजुर हजुर, होइन म त्यत्रो पनि भएन, तपाईँहरूले पनि भनेन, त्यो तपाईँहरूले अझै परको भयो। तपाईँले जे भन्नुहुन्छ, तपाईँबाट जे आज्ञा हुन्छ त्यही म मान्छु।
ओके ओके। फागुन 2 सेन्टी भाइरस मैले बिच बिच सम्झाइरहेको यो चाहिँ फागुन 9, फागुन 9, फागुन 2 त यो खेल हो यहाँको, त्यस कारणले यो दुईवटा कन्फ्युजन भयो।
फागुन 2 होइन 9 हो। खेल भयो, त्यही भएर हो, ठिक छ। हजुर
यो बलको विषयमा कुराकानी गरौँ न, अघिदेखि घुमाइरहनु भएको छ।
हजुर
यहाँ खेल्ने खास मेन म्याचमा चाहिँ निकै साह्रो बल हुन्छ होइन, ढुङ्गा जस्तो हुन्छ।
हजुर हजुर
आम दर्शकलाई थाहा होला, कतिलाई थाहा नहोला। तपाईँ त्यो समात्न पाउनु भएको छ, खेल्न पाउनु भएको छ?
हजुर। त्यो अप्ठ्यारो अप्ठ्यारो खालको हुन्छ, त्यो अलिक गाह्रो गाह्रो खालको हुन्छ।
2 गते यही खेल्छौँ होला,
अनि 2 गते यही खेलौँ भनेर रिक्वेस्ट अघिदेखि म त्यही एउटा सानो निवेदन टक्राइरहेको छु। अब अनि कहाँ हजुर त्यत्तिकै पनि यो पकौडा जस्तो नाक छ झन्।
झुक्केर लाग्यो भने त फेरि होइन अर्को। ओके, अब सेन्टी भाइरसको गीत अहिले निकै भनौँ न लोकप्रिय भइरहेको छ होइन, मनको लाइटर सल्केर कतिको आउँछ टुक्का तपाईँ त्यो अगाडिको शब्दहरू?
ओके हजुर हजुर। मलामा आगो लाग्यो दन्दनी, धनी घुम्न थाल्यो लौ है फनफनी।
Okay okay, thank you so much. र अन्तिममा चाहिँ म एक प्रश्न मात्रै गरेर, खुसियाली छ सबैको यहाँनिर, यहाँ दुखी कोही पनि छैन।
धन्यवाद। हजुर होइन
मायाको उतातिर यो बोर्डर पारी भनौँ न यसको चलिरहेको छ, उतापट्टि खुसीले सहयोग गरिरहनु भएको छ, यता खेलिरहनु भएको छ खुसीले, कुराकानी गरिरहनु भएको छ खुसीले।
हजुर हजुर
तपाईँको व्यक्तिगत जीवन पनि अहिले खुसियाली चलिरहेको छ अरे।
हजुर
धेरैले मलाई कमेन्ट गरिरहनु भएको थियो कि विल्सन आउनुहुन्छ अरे भनिसकेपछि व्यक्तिगत जीवनमा अथवा भर्खर मात्र सन्तान प्राप्ति भएको छ, यो झन् राम्रो कुराकानी हो, कतिको कस्तो चलिरहेको छ?
हजुर हजुर राम्रो छ। एउटा फिल्ममा अथवा सिरियलमा, नाटकमा, गीतमा धेरैचोटि बुवा बनिसकेको थिएँ, तर त्यसको जुन सही र ओरिजिनल एउटा जुन त्यसको महसुस गर्ने कुरा हुन्छ त्यो चाहिँ भर्खरै मात्रै मेरै जन्मदिनको दिन मेरो चाहिँ यो बाबु पनि जन्म भएको छ। अनि त्यसले मलाई मेरो बुबा या संसारभरि रहनुभएका सम्पूर्ण बुबा र आमाप्रति अझै धेरै सम्मानसहित यो शिर झुक्ने बनाइदिएको छ।
पक्कै पनि दर्शक महानुभाव फेरि पनि अपडेट हेर्दै गर्नु होला। हामी उहाँलाई खेलेको देखाउँला, फेरि फेरि कुराकानी गरौँला। र भोलि भइहाल्नुभयो 14 वर्ष अन्डर 15 भित्र नै ल्याएर खेलाउँछ भन्नुभएको छ।
हजुर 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 thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
छोरा पक्का पनि बुवाले छेउमा बसेर हेरेको होइन, 15 वर्षपछि छोरा खेलेको त देख्न पाइयोस्। Thank you so much समय दिनुभयो, thank you.
चलचित्र यही आउँदो फागुनको 9 गतेबाट देशभरि चल्दैछ।
र संसारभरि रहनुभएका सम्पूर्ण नेपाली भाषा बोल्ने दाजुभाइ दिदीबहिनी सबैलाई म विल्सन विक्रम राईको दशमलव जोडेर फेरि पनि I love you.
अन्तिममा तक्मे बुढाले फिल्म हेर्न आइज भनेर भन्नुहोस् न।
आऊ नानी, यही आउँदो फागुनको 9 गतेबाट देशभरिको हाल हालमा नेपाली कथानक चलचित्र सेन्टी भाइरस चल्दैछ। त्यसपछि त हाँसाको हाँसाइ नाचाको नाचाइ फागुन 9 च्यापै भयो।
तक्मे बुढालाई कोरोना भाइरस समातेछ नि, सेन्टी भाइरस आउँदै गर्दा।
छैन, thank you, thank you.
हस्, thank you, thank you, thank you.
www.fewatimes.com.